800 900 पुगेर अनि यहाँनिर कमेन्ट कुदाउनु भयो, अनि यता हेर्नु परेन त अर्को मोबाइलबाट।
अनि मेरो लाइभ किन हेरेको त नि?
अनि तपाईँले बोलाएको हो कि होइन भनेर, नभए त मेरो भ्युअर्सको त अनि उनी छैन, भरोसै छैन।
तपाईँलाई भ्युअर्सले कति माया गर्नुहुन्छ अनि तपाईँलाई कसको भरोसा लाग्छ त्यसमा?
हो कि बुझेँ। अनि अरू बेला पनि त्यत्तिकै कमेन्ट कुदाउनुहुन्छ क्या, अनि भए हो कि होइन भन्ने हुन्छ नि त। तपाईँ चारजनामा गेम खेलिरहेको छ, यता कमेन्ट कुदाइरहेको हुन्छ मलाई उ गराउनुको लागि क्या।
अनि माया चाहिँ अनि तपाईँलाई भ्युअर्सको भरोसा छैन, भरोसा कसको लाग्छ?
भरोसा त तपाईँको लाग्छ नि।
किन माया यस्तो?
हजुर, लाग्छ।
किन यस्तो माया?
लाग्छ नि, किन नलाग्नु त?
किन यस्तो माया?
खोइ किन तपाईँलाई लाग्छ कि लाग्दैन?
जबदेखि केटिएममा आँगनमा आएर त पागल मलाई भेट्दिनँ नाटक गर्छ।
आफू चाहिँ बुढी नछोड्न नसक्ने एक मिनट पनि।
त्यहीँ जब गोङ्गोको बस पार्कको त्यही नजिकै अन्ताको होटलमा आयो, त्यही पनि आइने अझ नाटक ठुली कुरा गर्छ उदयपुरतिर के के।
हो। हो, ठुलो कुरा त तपाईँको हो नि, भेट्न आउँछु लुकेर ढाँटेर आउँछु भनेको हो कि होइन?
न अहिले कहिले भने म तिमीलाई
अनि भनेको थियो साथीहरू, तपाईँहरूलाई थाहा थिएन है।
इनबक्समा अहिलेसम्म इनबक्समा म तिमीलाई एसएमएस गरेको छु।
गरेको छु छैन मलाई नि थाहा छ। पानी माथिको ओभानो बन्नु खोज्ने मान्छेहरू है,
नाटक नगर है, मैले तिमीलाई छोएकै छैन ल।
छुनुको लागि त भेट्न पर्यो नि।
अरे गेम एक्सेप्ट गर्न
अनि किन भएको छैन हौ? भएको छैन गेम एसेप।
यहाँलाई गएर रिक्वेस्ट यार। ल अहिले आयो।
आउँछ, आयो भयो।
अनि भन चियाबाली कहिले आउँछ पोखरा?
तपाईँ कहिले बोलाउने?
छोराको न्वारानमा। रुचिको खबर के छ?
रुचिको खबर खोइ, रुचिको बाउलाई सोध्नु न।
यहाँ सबैले एउटा कुरो कुदाइरहनु अघिदेखि
के भन्नुहुँदैछ?
चियावाला छाउ भयो भन्दै के हो, सत्य हो?
हो नि, साँच्चै हो। अघि के लाइभ आएको थिएँ होइन रूबिनजी, म 7 बजे आएको थिएँ, 6 बजेदेखिको भएको, 6 बजे लाइभमा आउनु खोजेको, मलाई एकैचोटि छाउ भयो होइन।
लाज पनि लाग्दैन।
अनि त्यसपछि अनि पेट दुख्यो क्या, यस्तो पेट दुख्यो कि अनि दबाई खाएको 6:30 बजीतिर जति खाएको दबाई है, कामै नगरेको त्यो दबाईले त यति रिस उठेको छैन आज त मलाई। अनि सुतेर रेस्ट गरेको, अनि 7 बजे आएको लाइभमा त मलाई त पेट दुखेर यति गाह्रो भएन। अनि फेरि लाइभ
यार, भयो के भयो, घिन लाग्यो मलाई। नाच्ने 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 पर्ने भुलेर पनि नगर्नुहोस् भुइँमा चोला।
आज त्यति धेरै हुँदैन क्या, त्यस्तो सुने गरी नै आज भर्खर।
लाज नभएकी छ्या, त्यस्ता कुरा पनि लाइभमा गर्छन् यार।
तपाईँ चाहिँ गर्नुहुने, मैले चाहिँ गर्नु नहुने।
हो। अनि कमसेकम यहाँ त्यत्रो गोङ्गो गएपछि त कसम भेट्न आउनु पर्छ नि, चियाबाली भेटेन मलाई लास्टै दुःख लाग्यो यार।
हो हो, भेट्न नआएको रे, आफू भेट्न नआउने अनि भन्ने।
चर्चित मोडल तथा नायिका ऋतु बस्नेत भेट्न आयो यार। चर्चित समाजसेवी शर्मिला वाइवादी पनि भेट्न आए। तिमी जानु क्या?
अनि म कसरी आउनु ल भन्नु त, कसरी चाहिँ आउँथेँ म ल? न के अरे भेट्न आऊ भनेको हो होइन, अब के त आउन मिल्छ कि मिल्दैन भेट्नुलाई।
कसरी आउनु?
अनि
कहिले कता हिम्मत जुटाएर इनबक्सतिर हाई त भन यार।
तपाईँको श्रीमतीले मलाई एक्लै देखेर पिटेको भए मेरो बुढासँग त किन मस्किन्छस् भनेर म गएको गएर गल्ती भएर। तपाईँ के गर्नुहुन्थ्यो?
त्यति साह्रो श्रीमती मूर्ख पनि छैन यार, कस्तो मूर्ख ठानेको झ्याप
मेरो सौता पनि नआउँथ्योस् भनेर। अनि त्यस्तो हो भने
तोता बन्ने।
तैँले मेरो बुढोलाई छोड्नै नसक्ने, तँलाई टिकटकमा त भयो भयो होइन भेट्न आउँछस् भनेर। अनि
तिमीलाई मैले लान पर्यो नि,
म जानु पर्यो नि, त्यही भएर नआएको।
चाहे पनि 5वटा केटी तिमी जस्तो बिहार देखिन्छु।
ल हेरौँला हेरौँला ल।
कहिले गर्ने?
तिमीभन्दा राम्री केटी म लाइनमा लगाइदिन्छु, के कुरा गर्छौ?
लु अहिले नि गर्नु यो काम, शुभ कार्यमा किन ढिला?
अहिले नै गर्छ के फेरि कोही कोही फेरि दुबईतिर गएछन्।
हो र?
तिमीभन्दा राम्री केटी मैले भर्खर पाउँछु, मैले के सोचेको तिमीले?
ल नि त हेरौँला न, म पनि यही आँखाले, दुईटा आँखाले।
तिमीले चाहिँ हामी जस्तो केटा ह्यान्डसम केटा पाउनु सक्यो?
है हो नि, छ नि।
थाहा छ? च्यावल तिर्खाला पानी न यार।
अरू नि खानु,
अरू ए अरू छैन माछा?
पानीको साटो अरू नि खानु भनेको।
के
चिया।
चिया छानेको सत्तु र हँसाउन कति जानेको। अब चाहिँ हेर्नुहोस्, मलाई एउटा म्युजिक भिडियो अफर आएको छ। म पोखरा आउँछु, एक काठमाडौँ आउँछु, आएपछि यसपालि त भेट्नुपर्छ।
कति यता गयो म्युजिक भिडियो, हिजो पनि एकजनाले म्युजिक भिडियोको अफर गरेर हैरान लाइभमै।
तपाईँलाई
अनि होइन त हिजो के मोडल हो, मोडलले नि हो, ऊ आफैले बनाउने, ऊ आफै खेल्ने, सुनाएर।
थाहा भएको बेला कस्तो म्युजिक भिडियो गर्नु, थाहा भएको बेलामा कस्तो म्युजिक भिडियो फेरि
हिजो हो, हिजो थाहा भएको त अघि भर्खरै हिजोको कुरा
महिनावारी भएपछि त आराम गरौँ न यार। खुब म्युजिक भिडियो खुब पागल।
हो। हिजो आएको सबैलाई थाहा छ, यहाँ मेरो भ्युवर्सहरू सबैलाई थाहा छ हो नि।
अनि मोडल चाहिँ को?
बाटेको होइन, मेरो त अस्ति नै पनि आएको कति आइरहन्छ।
अनि सुन्नु, केटा मान्छे मोडल चाहिँ को?
म त के नाम थियो, के नाम थियो, के नाम थियो बिर्से, के बिसी हो, BC Take BC, यो राइट, टेक बिसी।
take BC. एउटा कुरा सुन, च्याल चाहिँ उहाँले पनि मलाई भन्नुभएको थियो,
गीत पनि ऊ सुनाउनु भएको।
सुन्न, केटिएममा उहाँले मलाई भन्नुभएको थियो, उहाँ चाहिँ एउटा राम्रो गायक हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, सर एउटा तपाईँको लागि गीत बनाएको छु, एक्टिङ यति गर्ने भने हामीसँग मिलेर गरौँ भन्नुभएको थियो। अनि केटी चाहिँ म खोज्छु भने सुरुमा चाहिँ टिकटकमा अलिकति यसो अलिकति चलेको को छ भन्नुभयो, च्याउले कस्तो हुन्छ भन्नुभयो उहाँलाई, उहाँ आफै तपाईँको नाम मेन्सन गर्नुभयो। अनि ठिकै ठिकै हुन्छ भने मैले, के छ खेल्ने हो त?
उहाँले चाहिँ उहाँकै लागि कुरा गर्नुभएको थियो है, तपाईँको लागि चाहिँ कुरा गरे होइन। म हो, मैले मोडल पनि हो भन्नुभएको थियो, गीत पनि म आफै गर्छु, डाइरेक्टरको नाम चाहिँ खोइ के भनिरहेको थिएछन् चाहिँ, तर होइन उहाँले आफै खेल्छु भन्नुभएको चाहिँ हो है, मैले ढाँटेको होइन उहाँले।
ए अरे मैले आफै खेल्छु रे।
अँ तिमी केटी, म मोडल हो यस्तो यस्तो भनेर, म म्युजिक भिडियो कति धेरै खेलेको छु, चलेको गीतहरू खेलेको छु भन्नुभयो।
हट, मलाई फकार लास्टमा त आफूले मलाई फकार लास्टमा त आफू च्यावलतिर पटन लाग्छन् बुढाले यार।
तपाईँको कुरा चाहिँ निक्लेको थिएन है त्यहाँनिर। अँ मलाई त्यस्तो लाग्यो। भनेपछि तपाईँसँग अगाडि कुरा गरिसक्नु भएको थियो?
यार ल, म काठमाडौँ होटलमा अन्ताको होटलमा आउँदाखेरि घर फर्किने भन्दा अगाडि एकपटक उहाँलाई एसएमएस गर्नुभएको थियो, सर यस्तो यस्तो म्युजिक भिडियो
भनेपछि त हिजोको कुरा हो यो त, हिजो पनि 10 बजेतिरको होला कुरा।
काठमाडौँ आउनु भएको रहेछ, यसपालि भेटौँ भनेको, यसपालि के सर भन्नु, म त सर भोलि बिहान फर्किने भनेको। उहाँले चाहिँ यसो एउटा म्युजिक भिडियोसँग मिलेर काम गर्नु भने दुईवटा गीत पठाउनु उहाँले मलाई वाट्सएपमा। मलाई गीत पनि राम्रो पनि लाग्यो। अनि
अँ मलाई पनि गीत मन परेको थियो, मलाई
मैले परिवारलाई सल्लाह गर्छु भने, अनि उहाँले चाहिँ आफैले केटी चाहिँ को राख्ने होला यसो भन्नु उहाँलाई। अनि मैले चाहिँ अनि उहाँ आफैले अलिकति टिकटकमा चलेको अलिकति गीतलाई प्रमोसन गर्ने तरिकाले एउटा कन्टेन्ट राम्रो मिल्ने भन्नुभयो। अनि उहाँले आफैले तपाईँको नाम मेन्सन गर्नुभएको, च्याउले कस्तो हुन्छ भन्नुभयो। अनि मैले त्यो दिन फेरि श्रीमतीसँग झगडा परेको यत्राको, मैले फ्यामिलीसँग झगडा पर्छु भनेको, मैले फ्यामिलीसँग सल्लाह गरेपछि भनौँला भनेर मैले त्यतिकै छोडिदिएको मैले उहाँलाई।
ए उहाँले त आफैलेको लागि भन्नुभएको, हिजो मात्रै कतिलाई थाहा छ यहाँ भएको भ्युवर्सहरूलाई होइन। उहाँले म मोडल हो, म र तपाईँको हो के अरे ऊ चाहिँ गीत चाहिँ यो हो, मैले तपाईँलाई उ गर्ने हो, म आफू पनि मोडल हो, मैले पनि धेरैवटा गीत खेलेको छु।
तपाईँले के भन्नुभयो त? तपाईँले के भन्नुभयो?
मैले चाहिँ होइन म नखेल्ने भनेको, डाइरेक्टै भनेको मलाई त्यो।
यदि म भए खेल्नुहुन्थ्यो,
हजुर
म भए खेल्नुहुन्थ्यो उहाँको ठाउँमा?
अँ खेल्थेँ, तपाईँ भएको भए चाहिँ खेल्थेँ कि पल्सा हुनु पऱ्यो।
अरे
अनि मैले के भनेको भने नि, पल्सा यदि त्यो गीतमा हुन्छ भने चाहिँ म खेल्छु, नभए खेल्दिनँ भनिदिएको डाइरेक्ट।
कि त पल्सा भन्नु
यो मलाई त तिमी त कति घमण्डी रहेछ भनिरहेको थियो कमेन्टमा, उता झन् के के भन्नु होला।
रोज्न रोज्न पुरा सानो त्यो ठुलै मान्छेलाई रोज्यो त अनि यार।
हो तपाईँ त यस्तो अफर आउँदा पनि नखेल्ने, तपाईँ त कति घमण्डी लेखेर हिजो कति कमेन्ट हो क्या।
होइन, यस्तो घमण्डी भन्दा पनि अब जोसँग कम्फर्टेबल हुन्छ उसँग खेलेको राम्रो हुन्छ।
होइन, उहाँ त गेस्टमा आएर बोलेको हो नि त, गेस्टमा बोलेको भएर त उहाँ र म त डाइरेक्ट बोलचाल भएको थियो नि त।
होइन, यस्तो कसैलाई घमण्डी भन्न मिलेन, अब उहाँलाई कम्फर्ट हुन्छ भने खेल्नु।
मलाई भनेको थियो, मेरै भ्युवर्सले भने हो कि।
होइन, जस्तो कि अब तपाईँलाई अब पल्सासँग सहज हुन्छ भने अब मसँग पनि अब
मैले भनेको एक्सप्लेन गरेको, म चाहिँ कि खेल्दिनँ, खेलेपछि एकैचोटि राम्रो गीत अनि राम्रो मोड के अरे मलाई चाहिँ पल्सासँग खेल्ने इच्छा छ, पहिले नै सुरुमै ऊ राम्रो बनाउने इच्छा छ भनेको। तर अनि यदि आएको छ भने भन्नु होला भनेर भनेको छु। हुन्छ, अहिले फेरि पल्साजी अहिले फिल्मकोमा बिजी हुनुहुन्छ अरे, उहाँहरूलाई पनि धेरै खेल्नु हुँदो रहेछ क्या उहाँलाई, उहाँसँग उहाँको डाइरेक्ट।
पल्साजीले अनि एउटै गीतमा 4-5 लाख अनि हायर गर्नुहुन्छ, कहाँ 4-5 लाख माग्नुहुन्छ नि।
अनि म मोडल खेल्ने हो नि त, अनि उहाँले त त्यो त प्रड्युसरले उहाँलाई दिने हो त, मैले थोरै दिने हो त।
अनि त्यही त के उहाँलाई हायर गर्न सक्नु पर्यो भने गाह्रो हुन्छ नि।
उहाँहरूले त पल्सासँग कतिवटा म्युजिक भिडियो बनाउनु भएको छ अरे त, अनि त्यो त मोडल त केटी त मलाई राख्नु भनेको त मैले त।
बुझेँ। आमामा।
म चाहिँ फ्रीमा खेल्छु बरु पल्सासँग चाहिँ खेल्छु भनिदिएको क्या मैले चाहिँ।
होइन, उहाँ त महँगो, जो पायो त्यसले उहाँलाई हायर गर्न सक्दैन केटा, साँच्ची हो। उहाँ त महँगो हुन्छ, नेपालको टप मोडल हुन्छ पल्साजी।
अनि हो नि,
अनि दुई चार एक्टिङ अलिकति एक्टिङ टिकटकमा अनि भाइरलमा भन्दैमा कहाँ ठुलै मोडल खोजेको त नि। च्यावालजी
गर्दिनँ नभए के बित्या छ, नभए गर्दिनँ, खेल्दिनँ।
के अरे? होइन च्यावालले ए यदि म भए खेल्नुहुन्थ्यो
त्यही त, कि तपाईँ खेल्नुहुन्छ कि म तपाईँसँग खेल्छु कि पल्सासँग खेल्छु, नभए कि खेल्दै खेल्दिनँ।
होइन, मलाई चाहिँ ममा त्यस्तो तपाईँले के खास देख्नु पऱ्यो भने
तपाईँ टिकटकको स्टार, उता म्युजिक भिडियोको स्टार।
यति कुरा चाहिँ मलाई चियावाले मलाई रेस्पेक्ट दिई खुसी लाग्यो।
यस्तो हो नि त, म तपाईँसँग खेलेँ भने पनि हामी दुईजना भएर हिट बनाउन सक्छौँ गीतलाई, पल्सासँग भयो भने पनि गीत त्यसै हिट हुन सक्छ। मलाई जसरी पनि फाइदा हुनु पर्यो, मलाई एकैचोटि हाइलाइट हुनु पर्यो, नभए त म
आमामा हाइलाइट सिधै।
मलाई जरुरी छैन खेल्नु, खेल्दिनँ। तर त्यो जे भयो नि पहिलो गाना हिट हुनु पर्यो क्या, जसरी हुन्छ।
अब पल्सासँग त नि हिरोइन नै खेलाउने तपाईँले लिलाउनु र?
मैले कुन चाहिँ हिरोइन खेल्छु भनेको छु र? के उहाँ चाहिँ के भयङ्कर भयङ्कर मान्छेसँग खेल्नुहुन्छ र म्युजिक भिडियो? उहाँको पनि देखाएको छौँ हामीले को कोसँग खेल्नुहुन्छ। के अब के म कमी छु र उहाँसँग नमिल्ने जस्तो देख्छु?
अनि हाम्रो एउटा कुरो के, अनि हाम्रो कुलुवा ब्रोसँग खेल्नु पर्यो भने खेल्नुहुन्थ्यो।
खेल्छु नि उहाँसँग, किन नखेल्नु?
अघिसम्म कि तपाईँ कि कुलुवा लास्टमा कलोटीसँग पनि हुन्छ भन्छ हेट।
ओ my God, मलाई त दिमागमै आएको थिएन, कुलबाईको त दिमागमै आएको थिएन।
अघि मलाई अप्सनमा चाहिँ कुलबा र पल्सा र तपाईँ भए खेल्छु भने अहिले आएर फेरि लास्टमा कुलबा र एकछिनपछि कलोटे तेजेन्द्र परियार।
ए भगवान्, कुलबाईको नाम आएको थियो, त्यही पनि कुलबाईले म्युजिक भिडियो खासै खेल्दै खेल्दिनँ, अनि मैले कसरी चाहिँ नाम याद हुन्छ त मलाई चाहिँ।
ए बाबा हो, म तिन सक परेँ केटा खै।
अनि कुलबाईले के त्यो म्युजिक भिडियो खेलेको देख्नु भएको? मैले त अहिलेसम्म देखेको छुइनँ
फिल्म खेलिसक्नुभयो, कस्तो कुरो गर्नुहुन्छ?
फिल्म। ए भगवान्, फिल्म त अनमोल केसीले पनि खेलेको त, म्युजिक भिडियो खेलेको।
ए बाबा, यो च्यावलसँग बोल्न सकिँदैन यार।
सबैले म्युजिक भिडियो खेल्छन् भन्ने छैन नि। पल्सा राइट।
यस्तो के च्यावलले तपाईँलाई हाइलाइट हुन पर्यो भन्नु, हाइलाइट हुनको लागि उमा जानु कि पार्लरमा।
हजुर,
च्यावलसँग ए बद्रीसँग के कमी छ भन्नु त?
तपाईँ सोध्नु न एकचोटि।
तपाईँको दुइटाको जोडी बहुत राम्रो सुहाउँछ यार।
नचाहिने नचाहिने कुरा नगर्नु है धेरै।
किन?
अहिले ए हिजो म गेम खेलेको थिएँ, त्यहाँनिर लेखेँ होला कमेन्ट गएर,
मैले हिजो तपाईँको कोसँग गेम म देखिनँ मैले।
त्यहाँ लेखेँ होला कमेन्ट। त्यसो भए
तपाईँको बद्रीसँग लाइफ दामी सुहाउँछ कि च्यावलले?
थाहा छ सुहाउँछ कि सुहाउँदैन।
आँटिदिनुहोस् यार,
नचाहिने कुरा नगर्नु है।
आँटिदिनु के च्यावलले? एक्टिङ गरेको बवाल, एक्टिङ त गर्ने हो, अरू के चाहियो भने त?
मलाई चाहिँ चक्लेटी फेस भएको, अनुहार भएको मान्छे सुहाउँछ कि।
तपाईँ मेरो कुन से चक्लेट छ र यार।
त्यही त।
अनि एउटा कुरो के, ल मानव कि तपाईँले मलाई भन्नुभयो तपाईँसँग खेल्छु भनेर, यदि कहिले काहीँ यसो हात समात्ने अनि हात समात्ने तर सिन हुँदाखेरि दिनु हात समात्दिनुहुन्छ?
रे, अचम्म कुरा सुन्नुपर्छ।
के त अनि?
हात मात्रै समाउनु पर्छ र त्यो म्युजिक भिडियोमा?
हात मात्रै मतलब नै?
होइन, बोक्ने सिन आउला, केही गर्ने सिन आउला, एउटा मात्रै के हात मात्रै छुने सिन आउँछ त म्युजिक भिडियोमा?
केही गर्ने मतलब?
अङ्गालो मार्ने आउला, के के आउला होला नि त। अनि कहाँले के जे पनि माग्न सक्छ नि त अनि गीत अनुसार।
किस गर्ने सिन आयो भने दिन्थ्यो गालामा, गालामा, सरी नै।
सोच्नुपर्छ त्यो चाहिँ।
ऐ त्यो त सस्तो कुरो नभन्नु
डाइरेक्टरले त यो साँच्चै नि यो गाला हेऱ्यो भने पनि यो त लगाउनु बेर छैन है फेरि।
हजुर के
मेरो त गाला हेरेर पनि यो सिन राख्नु पर्छ होला भन्छन् होला डाइरेक्टरले।
होइन, अलिक जमाना गाला चुप खाँदा के ठुलो कुरो हो र, नराम्रो कुरो के हो र भने। भनेपछि चियावाले चाहिँ अहिले बिरामी हुनुहुन्छ, छोरी मान्छेलाई भने बिरामी भयो। आफ्नो ख्याल कति दिनसम्म, 3 दिनसम्म हुन्छ है? सबैलाई हुन्छ, अचम्म मान्नुपर्ने कुरो के छ र?
त्यही त नि, विश्वमा भएको कुरा सबैलाई हुने कुरा के लजाउनु।
ख्याल गर्नुहोस्। अनि त्यो प्राकृतिक हो। अनि त्यो पेट सेक्ने राख्नुभयो
छैन, म त दबाई खान्छु।
किन?
अब यतिखेर त म त हस्पिटल पुगिसक्नुपर्छ दबाई खाएन भने त। दुईटा दबाई खाइसकेको छ अहिलेसम्म।
तपाईँ मान्छे हेर्दा मान्छे राम्रै लास्ट बिरामी रहेछ यार।
कहाँ दबाई नखाइकन कहाँ म यति बोल्न सक्थेँ र?
होइन, महिनावारी भएको मान्छे तपाईँ त्यस्तो खान्छ र भने कमसेकम पेट सेक्ने होइन र?
कहाँ पेट सेकेर हुन्छ, भित्रभित्र त्यस्तो दुख्छ, सेकेर हुन्छ? अचम्म लाग्छ।
दुख्ने दुख्छन् कि, तर
सेकेर कहीँ निको हुन्छ दुखेको कुरा? कि चिसो लागेको हो र तातो लगाउनु?
त्यस्तो हुन्छ
पेट दुखेको हो त।
होइन, भित्र तातोले कम गर्छ त भनेर।
अह हुँदैन त्यस्तो, त्यो हुँदैन, दबाई नखाइकन ठिक हुँदैन।
अनि कहिलेकाहीँ टिकटक, कहिलेकाहीँ डाइरेक्टली ल बेडसिन गर्न पर्यो भन्ला त त्यस्तो पनि त्यो सिन नै दिनुहुन्छ त्यसो भए।
ए भगवान्, कथाले मागेपछि दिनु पर्दैन?
कथाले मागेपछि दिने मान्छेले डाइरेक्टली मागे के देला झन्? म त त्यस्तो दिन्न है, त्यस्तो त मलाई अप्ठ्यारो लाग्छ त।
अँ लाग्यो। अनि त्यहाँनिर बुढाबुढीको सिन छ भने के गर्नुहुन्छ त्यहाँ?
यहाँ त डाइरेक्टरले पागल त्यहाँ गएर सुत भन्ला त सिरकभित्रबाट त्यस्तो दिन्छ नि त।
ए भगवान्, गीतको अनुसार कथाको अनुसार हुन्छ हर कुरा, बुझ्नुभयो?
सुन्नु एउटा कुरा, यहाँ धेरै मान्छे एउटा
कथाले के माग्छ, कथाले के मोडेको छ, त्यो के को विषयमा उठाएको छ, त्यो हुँदैन।
कथाले के मोडेको नै त्यति बेला तपाईँको।
अब प्रेग्नेन्ट हुनु छ भने एकैचोटि पेट देखाउँछ, त्योभन्दा अगाडिको प्रोसेस देखाउँदैन।
अरे
अनि हो त्यही भएर बिहे देखाउला, त्यसपछि अर्को देखाउला, त्यसपछि अर्को देखाउला।
एउटा सुन्न,
अच्छा।
एउटा कमेन्ट एकदम कुदिरहेको छ क्या, रूबिन दाई सागरलाई हिजो के देखाएको भनेर चियावाला सोध्नु अरे, के देखाएको?
सागरलाई के देखाए? अनुहार देखायो नि, अरू के देखाउँछ?
को सागर र?
एउटा छ साथी।
होइन, के देखाएको भन्छ नि, के देखाएको र?
अरू के देखाउँछ हौ? अनि के लेखाएको छ त्यहाँ त्यस्तो?
अनि दर्शकले साह्रै कुदाउनु भएको, त्यही भएर के रहेछ भनेर
त्यस्तो केही होइन।
भन्न।
होइन हौ, रक्सी खाइरहेको थिएँ कि सागर हिजो ऊ गरेको झगडा पऱ्यो मेरो त।
अब के के देखा भन्छ छोरी मान्छेको नराम्रो कुरा। हजुर
भन्छ भन्छ आफै हिजो क्या के के भन्यो भन्यो, के के भन्यो भन्यो, अनि त्यस्तै मलाई त्यस्तै।
त्यस्तो भन्नु, त्यस्तो नबोल्नु नि त नि।
आज त बोलिनँ मैले।
गाइस बुस्टिङमा त खेर भयो, कसले पेलाउनु त गाइस? के देखायो भने त्यस्तो न त्यस्तो होइन होला यार, चियावाला त्यस्तो देखाएको र यहाँ त कतिले के के भन्छ नि।
ए के के भन्छ भन्छ नि त नि भन्नु।
गाइस त्यस्तो नभन प्लिज, छोरी मान्छे सम्मान गर, त्यस्तो होइन होला यार।
त्यही त।
रिसको तनाव के भन्नु होला त, देखाएको त होइन होला।